यो न्यायिक समितिको उजुरी 49 वटा भएको छ। 49 वटामा 33 वटा हामीले दुईटा सदस्य हामी मेलमिलाप बसालेर मेलमिलाप गरेछौँ। 10 वटा मौखिक रूपमा बाहिरै वडामै मिलेर लेखितमा आएको छैन, हामी मिल्यौँ भनेर आएको छ। 6 वटा हाम्रो प्रक्रियामा छ। गाली थोर थोर गाली बिजेतीको, बुढाबुढीको झैझगडा, धेरै जस्तो लिनदेनको अनि यो गाई गोरु पशु पन्छीले खाएको त्यति मात्रै मुद्दा आएको छ, धेरै आउँदैन। नतिर्नेलाई एउटालाई एकजनालाई अदालत पठायौँ। अनि अदालत पठाउँदा पनि डर मानेर यही तल गाउँमै मिलमेला भएर पैसा दियो भन्ने कुरा हुन्थ्यो। अरू यो हामी मान्छे बोलाउँछौँ, पीडिततिर बोलाएर हामी दुईटा सदस्य राखेर बोलाएर अघि पीडितका कुरा सोध्छौँ, पछि पीडितका कुरा सुनेर हामी मेलमिलाप गरेर पठाउँछौँ। अरे यो अस्ति फागुनको महिनै हामीले 11 वडाको जनताले दुःख नपाओस् भनेर वडाको 1देखि 11 वडा मान्छेलाई, महिला पुरुषलाई मिलमिलाप तालिम दिइरहेछौँ, गाउँ जनता यहाँसम्म दुःख नपाओस्। यो मिलमिलाप तालिम दिँदाखेरि धेरै जान्यौँ, हामी वडैमा बस्नुपर्ने रहेछ, नगरसम्म अदालतसम्म नजानु दुःख हुने रहेन रहेछ भने एकदम बुझ्यौँ भन्ने कुरा आएको छ। धेरै बालविवाह बहुविवाहको अब मैले कानले सुन्दा भन्दा नि आँखाले देखेका कुराहरू धेरै छन्। यहाँसम्म मुद्दा आइदिए भएको मैले बालविवाहलाई अन्त्य गर्ने, बहुविवाहलाई जेल नेल गरेर अब जेठी बुढीसँगै बसाल्ने, कान्छीसँग नगर्ने भने यहीँ हाम्रो आउँदैन। अब म आएपछि पछि पछि भने हामीले त्यो हेर्न नि सकिँदैन, हामीले अदालत पठाउने कुरो हो, यहाँसम्म पुगेको छैन। अन्तखेरि हाम्रो स्याक नेपालको हामी समन्वय गरेर स्कुल गएर 2-3 पटक यो मद्दु रसी उता दसमा गएर बालविवाह अन्त्य गर्नुपर्छ भनेर हामी तालिम दिएछौँ। त्यही गर्दा पनि अबको बच्चाहरू यो मोबाइल हेर्दाखेरि मान्नु हुँदैन, यो बालविवाह गर्दछन्। अब म भन्दा नि यो 11 वडा अध्यक्षले नजिकको सरकारले वडा सरकार सदस्य लगायतले हाम्रोसम्म यो छ है, म वडाको सिफारिस रोक्छु भनी जानकारी दिइदिए भए सजिलो मलाई हुन्थ्यो भने मेरो सुझाव दिँदा पनि यिनले माइती मान्ने चलन छ, यहाँसम्म पुगेको छैन। दुःख लाग्दो कुरा त्यही छ। मै न्यायिक समितिकै संयोजक म आफै हुनाले अनि बजेट छुट्याउने, अब बजेट भाषण मैले नगर्नु चाहिँ हुँदैन। उन त मेयर उपमेयर अलग्गै उपमेयरले मात्रै बनाउने गरेर रहेछन्। हाम्रो यो त्रिपुरासुन्दरी नगरपालिकामा 11 अध्यक्ष, 11 वडाको अध्यक्ष, 8 को त कार्यपालिका सदस्य, मेयर उपमेयर अनि हाम्रो कार्यकारी ज्यू बसेर सबै बसेर छलफल गरेर जनसङ्ख्याको आधारले बजेट बाँडेका छौँ, भेदभाव गरेको छैन। सोच्दाखेरि हाम्रो वडा अध्यक्षज्यूलाई के भनेको छु, हामी वडा 11 वडा अध्यक्षहरूले के भनेको छु भने मैले भाइ भाग नगरौँ, जहाँ समस्या छ नगर, अब हाम्रो अर्को वर्षमा कार्यकाल सिद्धिन्छ, यो नगरपालिकाबाट जहाँ समस्या छ उहीँ सबै छलफल गरेर यो नगरबाटै बाँड्ने गरौँ। महिला, जनजाति, दलित सबै भन्ने गर्छौँ हामी। बजेट खेर हाल्दाखेरि त्यस्तै गर्नुपर्छ। हामीलाई धेरै डोल्पामा बजेट अब हामी कर उठाउन सकिँदैन, कर उठाउन नसके हुनाले बजेट पनि घटेर आउँछ। अब त यही नगरपालिकाबाटै बाँडफाँड गर्ने भनेको छु। अब वडा अध्यक्षहरूले मान्नुहुन्छ कि हुँदैन त्यति। पहिला बुढाबुढी झैझगडा ठुलो घाउते चोदाने धेरै दिन नसक्यो भने यो न्यायिक समितिबाट 10,000देखि दिन सकिन्छ भनेर हामीले 50,000 छुट्याएको छौँ न्यायिक समितिबाट। अहिलेसम्म कोही पीडित आउनु भएको छैन। एउटा बुढाबुढी आउनु भएको थियो अनि यही मिलमिलाप गरेर पठाएँ, यहाँ बिल सिल ल्याएको छैन। अब हामीले कसरी भुक्तानी गर्ने?
79-80मा जम्मा 6वटा उजुर परेको थियो। त्यसमा लेनदेनको तिनवटा परेको थियो, लेनदेनको तिनवटा हामीले छलफल माध्यमबाट हामीले नगरपालिकाबाट हाम्रो न्यायिक समितिबाट मिलाएर पठायौँ र हाम्रो दुईवटा गाउँमै वडैमै आपसी मेलमिलाप मार्फत त्यो मेलमिलाप भएको थियो र एउटा हाम्रो झैझगडा थियो। हाम्रो त्यो झैझगडा हाम्रो नगरपालिकामा परेको उजुरलाई हामीले वडैमै मेलमिलाप भएको हामीले जानकारी पाएका थियौँ। र 80-81कोमा जम्मा हाम्रो 23वटा मुद्दा परेका थिए। त्यसमा लेनदेन 15वटा हामीले मेलमिलाप मार्फत नगरपालिका हाम्रो न्यायिक समितिबाट मार्फत मिलाएर पठायौँ। तिनवटा हाम्रो के अरे वडामै मेलमिलाप आपसी मेलमिलाप गराएको जानकारी आएको छ। र पशु छाडामा हाम्रो दुईवटा हाम्रो उजुरमा हामीले हाम्रो न्यायपालिकाबाट मेलमिलाप गरेर हामीले मिलापत्र गऱ्यौँ। र विवाह छाडा घोडामा एउटा त्यो पनि नगरपालिका हामीले मेलमिलाप गरेर पठायौँ। जम्मै हामीले 18वटा नगरपालिका न्यायपालिकाबाट गऱ्यौँ भनेपछि 5वटा हाम्रो वडामै आपसी छलफलबाटै मिलाएर मिलेको छ। जम्मा 23वटा परेको थिए र 81-82मा जम्मा 15वटा उजुरी परेको थियो, लेनदेनको 9वटा र प्रक्रियामा छ, बाँकी छ, त्यो मिलाउनु बाँकी छ। आपसी मेलमिलाप दुईवटा भयो। अनि 82-83मा जम्मा हाम्रो 5वटामा लेनदेन तिनवटा, तिनटै हामीले 5वटामा तिनवटा हामीले नगर न्यायपालिकाबाट मेलमिलाप गरेर पठायौँ। प्रक्रियामा दुईवटा बाँकी छ, प्रक्रिया बाँकी छ। जम्मा 49वटा जम्मा उजुरी मिलेको 33, आपसी मेलमिलाप माध्यमबाट 10वटा र अब हाम्रो प्रक्रियामा 6वटा रहेको छ।